गरे के हुँदैन भन्ने उदाहरणको रूपमा रहनुभएका छन् बाह्रका एक युवा। 7 वर्षसम्म वैदेशिक रोजगारबाट काम गरेर फर्किसकेपछि मौरी पेसामा रमाउँदै वैदेशिक रोजगारमा जाने युवाहरूलाई उहाँ के भन्नुहुन्छ त?
भन्छु कि वैदेशिक रोजगारमा गएर कमाउनु पैसा हो, क्षणिक आर्थिक नहुनुको कारण चाहिँ जानु सही हो, तर त्यहाँ गएर 30,000 40,000को लागि 8 घन्टा मरिमरि काम गर्नु सट्टा यहीँ गर्नुहोस्। म पनि विदेशमा गएर आएर भोगेको हो र यही मौरी पेसै गर्नुपर्छ भन्ने नि छैन। तपाईँहरू कुनै पनि पेसामा अर्को त लगनशील भएर काम गर्नुहोस्, ज्ञान लिनुहोस्। सबभन्दा पहिला यो पेसामा गर्दा कतिको के हुन्छ, फाइदा के हो, बेफाइदा के हो, यसको बजार के हो भन्ने कुराहरू बुझ्नुहोस् र काममा सुरुवात गर्नुहोस्। सुरुवात गर्दा म प्रतिफलमा चाहिँ त्यहाँ सरकारले अनुदान दिन्छु त्यही खान्छु भन्नेतिर नि नलाग्नुहोस्। यो मेरो पेसा हो, म यसैमा निर्भर छु र त्यो भनेको दिए नि ठिकै छ, नदिए नि ठिकै छ, तर मेरो पूर्ण टाइम चाहिँ यसैमा हुनेछ भनेर काम गर्नुहोस्। तपाईँ 100% सफल हुनुहुन्छ र म यो पेसामा खुसी पनि छु।
हजुरको शुभ नाम?
म कैलाश तिमल्सिना, निजगढ वार्ड नम्बर 4, खडेरी टोल, बागदेव।
हजुरले यो मौरी पालन जुन गर्दै आउनुभएको छ होइन, तपाईँ योभन्दा मौरी पाल्नुभन्दा अगाडि तपाईँले के चाहिँ गर्नुहुन्थ्यो पहिला?
हजुर, म सुरुमा वैदेशिक रोजगारको लागि कतार गएको थिएँ र त्यहाँ झन्डै 5-6 वर्ष बिताएपछि म फर्केर यो पेसामा लागेको हो। अहिले 3 वर्ष भयो लगभग, यो असोजमा 3 वर्ष पुग्छ।
तपाईँ वैदेशिक रोजगार जाएर आउनुभएको, रिटर्निङ माइग्रेट हुनुहुन्छ होइन?
हजुर,
तपाईँ वैदेशिक रोजगार गएर आउनु भएपछि तपाईँले यो पेसालाई नै रोज्नुको कारण चाहिँ के हो त? खास गरी अरू विभिन्न पेसाहरू पनि थिए जुन मान्छेहरूले धेरै पैसाहरू कमाइरहेका थिए, धेरै आम्दानीहरू गरिरहेका थिए, तपाईँले यो मौरी पालनलाई नै रोज्नुको चाहिँ कारण?
यो चाहिँ किनभने मेरो दाइले चाहिँ झन्डै 15 वर्ष गर्नुभएको छ यो मौरी पेसा चाहिँ होइन। म चाहिँ उसैबाट सिकेर यही पेसामा लागेको हो। दाइले नि भन्नुभयो, तैँले त्यहाँ कमाउने 30-40 हजार त तैँले यहाँ 50 घार मौरी पालिस् भने मजाले 40-50 हजार कमाउँछस्। उहाँको आय स्रोत हेर्दाखेरि पनि त्यही देखिन्छ। र मैले चाहिँ सुरुमा 2.5 लाखबाट 25 घार मौरी किनेर सुरुवात गरेको थिएँ र अहिले झन्डै झन्डै मसँग 100 घारको हाराहारीमा मौरी छ। र त्यो पेसाबाट राम्रो कमाइ र सहज पनि, तपाईँ 4 महिना घरमै यहीँ नजिकै बसेर रेखदेख गर्न सक्नुहुन्छ भने 6 महिना चाहिँ तपाईँ फिल्डमा राखे पनि आउजाउ आउजाउ गरेर घरको काम पनि गर्न सक्नुहुन्छ। यसलाई चाहिँ पार्ट जबको हिसाबले पनि देख्न सक्नुहुन्छ, सजिलो भएको हुनाले। अनि मैले चाहिँ यही नै रोजेँ, किनभने आफ्नो फर्म आफ्नै पेसा भएपछि आफै मालिक भइयो नि, कसैको रोजगारीको लागि धाउनु परेन, हजुर यति काम भोलि निकाल्देला भन्नु परेन, यो महिना चाहिँ 200 बढाइदिए सेलेरी 2000 बढाइदिए हजुर भन्नु परेन। जति आउँछ मै लिन्छु, जति घाटा हुन्छ मै बिहोर्छु। र मैले त्यही आँट गरेको हुनाले चाहिँ मैले यही पेसा राम्रो पनि छ। नेपालमा अहिले फस्टाउँदो पेसामा पर्छ यो, थोरै लगानीमा धेरै कदापि नडुब्ने, लगानी कहिले पनि डुब्दैन यसमा।
तपाईँले यसको तालिम लिनुभएको कि दाइले तपाईँलाई हेल्प गरेर तपाईँले यो सुरुवात गर्नुभयो?
यो पेसा चाहिँ हाम्रो घरायसी पुर्ख्यौली पेसा जस्तो नि हो। हाम्रो घरमा त्यो सेरेना मौरी जुन तपाईँले यो देख्नुभएको छ, यो चाहिँ सेरेना घारको मौरी हो। यो अहिले त्यहाँ म अर्को घार यसमा ट्रान्सप्लान्ट गर्दैछु यसमा। भने यस्ता मौरीहरू चाहिँ हामी पुरानो घारमा पाल्थ्यौँ, मुढे घारमा, र त्यहीँबाट मौरीदेखि हामीलाई एकदम लगाव नै थियो। र मैले अनि अलिअलि दाइको मौरीबाट नै सिकेँ र 7 दिने तालिम पनि सिकेको हो। भण्डारामा गएर त्यहाँ मौरी विकास केन्द्र छ, ललितपुर गोदावरीको शाखा, अहिले प्रदेश 3 मा पर्छ, त्यहाँ सिकेको हो। अहिले चाहिँ त्यही सिकेर नै मैले यो पेसा सुरु गरेको हो। र कुनै पनि काम गर्नु अगाडि त्यसको ज्ञान हुनु जरुरी पनि छ। कसैले कमाएको भएर ह्वात्तै गएर त्यहाँ लगानी गर्नु पनि उपयुक्त होइन, त्यसको बारेमा बुझेर नै म यो पेसामा लागेको हो।
जुन तपाईँले यो यत्रो धेरै मात्रामा जुन घारहरू तपाईँले राख्नु भएको छ, तपाईँले यो दर्ता गरेर चलाउनु भएको छ कि त्यत्तिकै चलाइरहनु भएको छ यसलाई?
यो चाहिँ मैले 1 साल अगाडि दर्ता गरेको छु यो घार, र मेरो फर्मको नाम चाहिँ रोयल नेपाल बी फर्म हो।
हजुर,
मैले दर्ता गरेर नै चलाएको छु।
तपाईँको यो यसबाट उत्पादन चाहिँ कति हुन्छ तपाईँको महिनाको?
यसमा महिनाको हुँदैन, वार्षिकमा निकालिन्छ हामी चाहिँ यो।
ए, यो वार्षिकमा आउँछ?
जम्मा हामी असोजको पहिलो हप्तातिर फिल्डमा जान्छौँ भने कार्तिकदेखि मह उत्पादन सुरु हुन्छ। तपाईँको वैशाखको अन्तिमसम्म हुन्छ यसको मह उत्पादन। त्यसमा 7 देखि 9 पटक काटिन्छ। राम्रो भएको खण्डमा तपाईँको 100 घारबाट झन्डै झन्डै 3000देखि 4000 केजीसम्म निस्किन्छ भने नराम्रो भएको खण्डमा 2500 3000 केजीसम्म निकाल्न सकिन्छ, निस्किन्छ।
तपाईँको जुन यो उत्पादन भएको जुन महहरू छ नि, तपाईँको यो स्थानीयतिरै खपत हुन्छ कि बाहिरै अन्त पनि तपाईँको जान्छ?
हजुर, स्थानीयमा अलिक कमै जान्छ। तपाईँको स्थानीयमा झन्डै झन्डै हामी 1000 केजीको हाराहारीमा निजगढ बजारमा मात्र बिक्री हुन्छ भने स्थानीय उसमै, बाँकी चाहिँ देशका अन्य बजारमा नै जान्छ। तपाईँको बाँकी चाहिँ काठमाडौँ, बुटवल, हेटौँडा, नारायणघाट, यस नेपालका ठुल्ठुला सहरहरूमै जान्छ यो मह चाहिँ। हाम्रो चाहिँ कन्ट्याक्ट भएर हामी चाहिँ होलसेलमा दिन्छौँ र उहाँहरूले लिएर गएर आफ्नो ब्रान्ड बनाएर बेच्नुहुन्छ।
ए, मह बेच्नको लागि त्यति साह्रो गाह्रो छैन?
छैन, तपाईँको उत्पादन भएको मह बेच्न त्यति गाह्रो छैन। तर बेला बेलामा चाहिँ अलिक के हुन्छ भने इन्डियाबाट मह आयात गरिन्छ र नेपाली मह उत्पादनलाई चाहिँ अलिक गाह्रो चाहिँ गाह्रै पर्छ।
तपाईँको कति रुपियाँ केजीसम्म तपाईँको मह खपत भइरहेको छ?
हाम्रो यो स्थानीय बजारमा अहिले 700मा दिन्छौँ भने प्याकेजिङ गरेर होलसेलमा अलिक कममै जान्छ। हाम्रो बजारमा चाहिँ अहिले यहाँबाट चाहिँ स्थानीय उसमा चाहिँ 700 केजी पर केजी बेच्छौँ।
700 रुपियाँ पर केजी पाउने भयो होइन?
हजुर।
तपाईँको चाहिँ अब यो वार्षिकमा निक्लिने उत्पादनमा चाहिँ तपाईँको खर्च चाहिँ कति जति आउँछ होला यो?
यो खर्च चाहिँ हामी ग्रुपमा जस्तो यहाँ मेरो 100 गोला, अर्कोको 100 गोला, हामी टोली बनेर हिँड्छौँ। दुई तिनजना हिँड्दाखेरि हामीलाई एकदम सहज सस्तो पर्छ। हामी वार्षिक खर्च झन्डै झन्डै 100 गोला लिएर हिँडेको खण्डमा 1.5 लाख जति भए हाम्रो यहाँबाट लिएर गएर खाइ खर्च गरेर मौरी यहाँ लिएर आइन्जेलसम्ममा 1.5 लाख जति भए इनफ हुन्छ खर्च। मौरी।
तपाईँ खर्च घटाएर वार्षिक तपाईँको यो 100 जुन तपाईँको घार छ, यसबाट कति जति त मुनाफा कमाउनुहुन्छ?
हजुर, यसमा मिनिमम 7 देखि 10 लाख रुपियाँ हामी सबै खर्च कटाएर बचाउन सक्छौँ यसबाट, 100 घार गोलाबाट। तर्खरमा छ यो रानी, यो देख्नुहोस्, यो एउटा रानी स्वस्थ, यो रानी हो। एक दिनमा 1800 देखि लिएर 2200सम्म अन्डा बनाउँछ यदि स्वस्थ सबै कुरा नेचुरल मिलेको खण्डमा है। फेरि सधैँ बनाउँदैन, सिजन समय सबै कुरा मिलेको खण्डमा। र हेर्नुहोस्, एउटा पलमा एउटा मात्र अन्डा बनाउँछ। यदि यहाँ यो अन्डा जथाभावी पार्ने, एउटामा 4-5वटा 6-7वटा पार्ने गरेको खण्डमा चाहिँ यसलाई बितपाते, मतलब बिग्रिएको मौरी भनिन्छ र यसलाई रानो मारेर अन्यथा मिसाइन्छ।
एउटा घरमा
भयो। र यसले अन्डा बनाउन नसकेको खण्डमा चाहिँ स्वत मौरीहरूले रानीले नै अर्को रानी कोष खडा गरेर रानी पैदा गर्छ र त्यो रानी मिटेड भएर आएपछि, मतलब भाले लागेर आएर अन्डा दिन थालेपछि यो रानी स्वत मर्छ, मारिदिन्छ र अर्को रानी सक्रिय भएर काम गर्छ।
त्यसो भए एउटा यो बक्स होइन, यो एउटा घारमा एउटा रानी हुन्छ होइन?
हजुर।
यसले यो सदाबार मह उत्पादन गर्छ कि के हो यो खास गरी?
यो चाहिँ विशेष गरेर यो वर्षमा हामी चाहिँ सिजन अनुसार हुने हो, प्रकृतिमा फुलेका फुल कतिका छन् भन्ने कुरामा भर पर्छ। तर यो हाम्रो चाहिँ यो मौरीले चाहिँ हामीले समय अनुसार घुमाउनु पर्ने हुन्छ र वर्षमा हामीले 7देखि 9 चोटि मात्र मह निकालिन्छ यसबाट। सिजन मिलेको खण्डमा 9 चोटि, अलि धेरै उ भएको, नत्र भने 7 चोटिमै सीमित हुन्छ। र यो चाहिँ चैत हामीले कार्तिकदेखि सुरु गर्छौँ भने वैशाखसम्म, वैशाख या जेठसम्म चाहिँ हामी मह निकाल्ने काम गर्छौँ। लास्ट रुदिलो सिसौको भएपछि बर्खा सिजन लागेपछि चाहिँ पानी पर्छ अनि अलिअलि भएको फुलले उसलाई खान पनि पुग्दैन।
यो खाना यसलाई नपुगेको खण्डमा तपाईँहरूले चाहिँ यसलाई कसरी बचाउनुहुन्छ? जुन प्रत्येक महिना त फुलहरू हुँदैन, यिनीहरूलाई सुइटेबल हुँदैन, यसलाई कसरी यसलाई बाँच्ने आधारहरू तपाईँले गर्नुहुन्छ?
हामी चाहिँ त्यो अवस्थामा चाहिँ हामीहरूलाई विशेष गरेर चिनी नै खुवाउने काम गर्छौँ। चिनी, ग्लुकोज बनाउँछौँ। अनि धेरै बर्खा भइरहेको खण्डमा चाहिँ हामी क्यान्डी बनाएर खुवाउँछौँ। जसरी यो सक्खरमा मिसाएर पिस्छौँ र यसलाई सक्खरमा मिसाएर डल्लो बनाएर यहाँ देख्नुभएको छ यो फिडर यहाँभित्र हालिन्छ र यसलाई यहाँ राखिन्छ।
यसरी राख्दाखेरि यो खान्छ, नत्र हामी चिनी घोलेर यहाँ हालिदिन्छौँ। मतलब हप्तामा 10 दिनमा दुईचोटि यसलाई रेगुलर फिडिङ गराएपछि यो डिब्बाको हामी 7 देखि 10 दिन हामी फेरि फिडिङ गराउँदैनौँ। घारको अवस्था बुझ्छौँ र फेरि खुवाउनु परेमा खुवाउँछौँ। र यो चाहिँ जेठदेखि चाहिँ भदौको अन्तिमसम्म लगभग चाहिँ हामी फिडिङ नै गराउँछौँ। र त्यस पश्चात सिजन लाग्छ, असोज लाग्छ, त्यसपछि चिउरीको सिजन हुन्छ, अनि त्यहाँबाट मह निकाल्न सुरु हुन्छ।
लगभग लगभग यो एउटा घारमा तपाईँको कतिवटा जति यो मौरी हुन्छ, कतिवटा सङ्ख्यामा चाहिँ मौरी हुन्छ?
यस्तो हो, एउटा यो स्ट्रङ 10 फ्रेमको मौरीमा यदि यति मिलेर स्ट्रङ छ भने चाहिँ यसमा 35,000देखि 65,000सम्मको हाराहारीमा हुन्छ यसको मौरीको सङ्ख्या चाहिँ। मतलब 5 फ्रेममा छ भने 35,000 30,000 हुन्छ भने फुल उसमा चाहिँ 65, 60-65 हजारको हाराहारीमा यो सङ्ख्या हुन्छ।
ए, एउटा बक्समा चाहिँ तपाईँको 10वटा फ्रेम जाने भयो होइन त?
यो 10 फ्रेमको एक घार मानिन्छ भने हामीले बेच्दा अरूलाई किन्न दिँदा चाहिँ हामी 5 फ्रेम दिन्छौँ। अनि त्यस पश्चात समयअनुसार छ भने अटोमेटिक मौरी राम्रो छ, यसलाई फिडिङ गराएर चाहिँ हामी आधार चाका दिएर बढाउने गरिन्छ। न त यो 5 फ्रेम मौरी किनेर यो बिल्डिङ फ्रेम भन्छ यसलाई, यो खाली घारलाई फ्रेमलाई, अनि यो दिएर मौरी बढाउने हो यो चाहिँ।
ए, यो 10वटा जुन फ्रेम छ नि तपाईँको, यो बक्सबाट तपाईँको चाहिँ वार्षिक उत्पादन चाहिँ यसले कति चाहिँ दिन्छ?
हजुर,
एउटा वर्षभरिमा तपाईँले यसले राम्रो तालले स्ट्रङ तालले जुन उत्पादन दियो भने कति चाहिँ दिन्छ होला, कति केजीसम्म यसले उत्पादन गर्न सक्छ?
यो एकदम राम्रो भएको खण्डमा, समय अनुकूल मिलेको खण्डमा यसले वर्षभरिमा 60देखि 100को हाराहारीमा निकाल्छ। तर यो त्यो चाहिँ सबै कुरो सुइटेबल नहुनुको कारणले चाहिँ हामी यसमा वार्षिक 30देखि 50का हाराहारीमा हामी वार्षिक उत्पादन गर्छौँ एक घार बराबर। सबै घारमा 10 फ्रेम मौरी हुँदैन होइन, घट्छ। सिजन लाग्दै गएपछि मौरी घट्दै जान्छ यो जाडो महिनामा के धेरै हुस्सु लागेको कारणले। अनि हिजो यो मौसम अहिले आएर फेरि तोरीमा धेरै विषादी छर्ने हुनाले मौरीको सङ्ख्या नै घट्दो छ। यसमाथि बाली विज्ञानबाट कृषकहरूलाई बाली विशेषज्ञहरूले चाहिँ विशेष यो सूचना मतलब अलिकता यो मौरी सम्बन्धी ज्ञान नदिनु नै कारक होला सायद। मौरीबाट यति उत्पादन हुन्छ, मौरी विषादी यो अवस्थामा छिट्ने, यो समयमा छिट्ने भन्ने चाहिँ दिएको हुँदैन। र कृषकलाई नि तपाईँ मह यो मौरीले मर्छ, तपाईँको बारीमा आछ, यसले बेसी बाली वृद्धि गर्छ भनेर भन्दा यो मेरो बाली हो नि, म जतिखेर नि विषादी छिट्न सक्छु नि, तपाईँले भन्दैमा हुन्छ उहाँहरू भन्छन्। र दिउँसै विषादी छर्नेको कारणले चाहिँ मौरी जान्छ, त्यहाँ मर्छ अनि सङ्ख्या घट्छ। हुन त भन्छन् नि वैज्ञानिकले भनेका छन् नि अल्बर्ट आइन्स्टाइनले, यदि मौरी नहुनु हो भने संसारमा मानिसको आयु जम्मा 4 वर्ष। तर यो बुझ्दैनन्, तोरीमा गएर त्यो पोलन उठाएर लिएर आएको हुन्छ पराग, तर भन्छन् मेरो तोरी त्यो रसै खाइदियो, तेरो मौरी उठाएर लैजा भनेर भन्छन्। यस्ता नै छन्। तर त्यो चाहिँ ज्ञान नहुनु नै हो। व्यवसायबाट राम्रो उत्पादन हुन्छ। 50 घार पाल्यो भने एउटा 5 जनाको परिवारलाई सामान्य जति विदेश गएर कमाएको भन्दा धेरै नै हुन्छ। 50 घार मौरी 5 लाख रुपियाँ लगानी गरेर गरेको खण्डमा तपाईँको एक सालमा त्यो 5 लाख उपर भएर तपाईँको घर खर्च चल्छ। एउटा रानी मात्र बचेर 2 फ्रेम मौरी बच्यो भने तपाईँको घार फेरि एक वर्ष पनि लाग्दैन, 3 महिना 4 महिनामा त्यसलाई राम्रो स्याहार गऱ्यो भने यो फुल फ्रेम हुन्छ।
त्यसो भए यो मौरीको उत्पादन चाहिँ हामी आफैले गर्न सकिन्छ होइन त?
यो मौरी चाहिँ तपाईँ आएर 3 फ्रेम 4 फ्रेम कति किन्ने आफ्नो बजेट अनुसार, एउटा घार त फुल किन्नै पर्यो, किनेर कति किन्ने भन्ने कुरा हुन्छ।
हजुर।
बिक्री किन्नेले नि एउटा रानी पाउँछ र 3 फ्रेम ब्रुड भएको बच्चा भएको पाउँछ। अनि त्यहाँबाट आफैले खुवाउने, जस्तो फिडिङ गराउने, सिजन छ भने खुवाउनु परेन, अफ सिजन छ भने खुवाएर बेसी बनाउन सकिन्छ। किन्दाखेरि 5 फ्रेमको हिसाबले किनिन्छ प्रायः जसो। अनि खाली फ्रेम किन्ने जुन हामीसँग एक्स्ट्रा छ यहाँनिर होइन, त्यस्तोमा किनेर आधार चाका फिट गरेर दिने हो। खुवाएपछि अटोमेटिक बढाउँदै जाने हो यो।
हामी अर्को घरमा आइसकेको छ। यो के हो? यो ढिँडो जस्तो देखिन्छ, यो रोटी जस्तो, यो के हो यो खास गरी यो? दाजु,
यो चाहिँ रोटी नै भन्दा हुन्छ, यो चाहिँ मौरीको लागि हो होइन।
हजुर।
यो चाहिँ चिनी, ग्लुकोज र सक्खर मिक्स गरेर बनाएको क्यान्डी भन्छ। यो फिडिङ गराएको हो। झोलको सट्टा यसलाई डल्लो बनाएर दिएको भने यो चाहिँ चनाको पिठो स्पेसल्ली सक्खर मिसेर क्यान्डी बनाएको हो। त्यति खाएको त छैन यो, कुनै घरले राम्रो खाएको छ भने कुनैले खाँदैछ। यो पिठो हो यो।
यो कालो कालो चनाको पिठो,
चनाको पिठो र यसलाई चाहिँ हामीले त्यही पिठो हो, त्यो त्यसरी खान्छ भने यसलाई चाहिँ घरमै बेसी उ नहोस्, वर्षामा निस्किनु नपरोस् बाहिर भनेर चाहिँ घरमै हालेको हो। तर त्यति राम्रोसँग यो चिनीको क्यान्डी भन्छ, चिनीलाई सखर चिनी र ग्लुकोज मिक्स गरेर बनाएको छ, चिनी पिसेर, र यसलाई क्यान्डी बनाएर हाले।
अनि यो सेतो सेतो देखेको चाहिँ हजुर हजुर हजुर।
यो चाहिँ मस्त खाइरहेछ, हेर्नुहोस्, यो खाँदै तल लगाएर स्टोर गर्छ यो। यो घार चाहिँ अलिक कमजोर भएको हुनाले यसको चाहिँ फ्रेम निकालिँदैछ यो, किनभने मौरी यसरी छोडेपछि रोग लाग्न सक्छ यस्तो खाली चाकाहरूको उसले गर्दाखेरि, त्यही भएर यसको यो खाली चाका चाहिँ निकालिन्छ मौरी कमजोर भएपछि। र यसरी निकालिएको फ्रेमलाई चाहिँ बिल्डिङ फ्रेम भनिन्छ।
हजुर, यत्रो यो माउरीको यो गोलाहरू खेलाइरहनु भएको छ, न हातमा पन्जा छ, न खुट्टामा जुत्ता छ, न टाउकोमा कुनै मास्कहरू केही लगाउनु भएको छ। यसले तपाईँलाई के असर गर्दैन कि यो नटोक्ने खालको माउरी हो कि के हो यो खास गरी?
यस्तो मौरी किरा हो, नटोक्ने त कुरा हुँदैन, तर कुनै मौरी टोकि नै हाल्छ। एक दुईटाले टोकेको खण्डमा हामी चाहिँ सहन्छौँ भनिन्छ नि, दुध दुनी दिने गाईले पनि लात सहनुपर्छ भने जस्तै हो। टोक्छ तर यस थोरै, यसलाई चलाउने तरिका हुन्छ, बिस्तारो चलाएको खण्डमा यसले कम टोक्छ, टोक्दै टोक्दैन चाहिँ भन्न मिल्दैन, तर यसलाई धेरै त उताले झड्कालेर झिकाल्यो भने चाहिँ टोक्छ।
अब हामीहरूलाई त यो माउरी भन्ने बित्तिकै एकदमै डर लाग्छ, टाढैबाट भाग्छौँ होइन। अब तपाईँ बिना सेफ्टी नै यसरी गरिरहनु भएको छ, अनि मैले त चिन्जानै भएको छ कि क्या हो भन्ठाने नि।
हजुर होइन होइन, यो चाहिँ कस्तो भने किरा हो, यसले मान्छे चिन्दैन, हामीले चिन्ने हो। यदि धेरै टोक्यो भने यसलाई हामी स्मोकर लगाएर नि गर्न सकिन्छ, विशेष गरेर लगाउनु चाहिँ स्मोकर हो, धुवाँ लगाएर गर्नुपर्ने हुन्छ।
हजुर,
तर अहिले कम टोक्ने भएको हुनाले चाहिँ हामी एक दुईटाले टोके नि सहने, धेरै टोकेको खण्डमा चाहिँ सेफ्टी गर्छौँ, हातमा पन्जा लगाउँछौँ र मुख यो ह्याट टोपी पनि लगाउँछौँ।
यो जसरी हामीले यो पाउँछ नि यो जङ्गलतिर यो रुखतिर पाउने माउरी र यो माउरीमा के फरक छ?
हो, तपाईँहरूको यो मौरी र त्यो मौरी र यो मौरीमा फरक चाहिँ धेरै कुराको फरक छ, किनभने त्यो मौरी एक ठाउँमा मात्र राखेर घरमा पालिन्छ, त्यसको वार्षिक उत्पादन 2 देखि 3 चोटि मात्र हुन्छ भने एक वार्षिक उत्पादन 6, 7, 10 केजीसम्म निकाल्न सकिन्छ भने योबाट 40 केजी 50 केजी निकाल्न सकिन्छ, किनभने त्यसको घार सङ्ख्यै कम हुन्छ, मौरीको सङ्ख्या कम हुन्छ। त्यो भएर यो मौरी पनि ठुलो छ, धेरै उत्पादन दिने हुनाले धेरै फरक छ। त्यो चाहिँ निर्वाह, त्यो चाहिँ घरमा आए नि ठिक छ, गए नि ठिक छ भन्ने किसिमले नि पाल्छौँ नि त हामी।
त्यो माउरीलाई तपाईँहरूले यो घारमा ल्याएर पाल्न सक्नुहुन्न?
सकिन्छ। यसको पनि योभन्दा सानो घार, सेम यही किसिमको घार छ, ऊ त्यहाँ पर देख्नुहुन्छ, उहाँ पर राखेको छ एउटा सानो घार, त्यो चाहिँ सेरेनाको हो। तपाईँहरूले त्यही घरको मुढे घार सन्नुसमा दराजमा बसेकोलाई त्यसमा राख्नुभयो भने विशेष गरेर यो त्यो घारमाथि सुपर राखेर काट्यो भने एकदम राम्रो हुन्छ। त्यसले वर्षमा हामी किनभने लोकल मौरीको यो चाकै काटेर बच्चा जुन बच्चा हुन्छ त्यो सहित निकालेर निचार्छौँ, त्यसको बच्चा वंशवृद्धि हुँदैन, मासिन्छ। त्यो भएर त्यसले धेरै कम मात्रामा उत्पादन दिन्छ। त्यसरी मुढे घारहरूमा पाल्दाखेरि यो घारमा हामी मह बच्चा छुँदैनौँ, मतलब यो मह मात्र भएको खण्डमा मह निकाल्छौँ मेसिनमा हालेर, पुट झर्दैन, बच्चा झर्दैन र यसलाई पुनः ल्याएर यहाँ राखेको हुनाले धेरै छिटो उत्पादन लिन सकिन्छ यसबाट।
तपाईँको यो घारमा जुन यो कमिलाहरू नै देखा परिरहेको छ होइन, यो कमिलाले तपाईँको यो माउरीलाई केही असर गर्दैन र?
हजुर, रानो हेर्नुहोस् त, यो कमिला एक किसिमको हुन्छ, यिनीहरू चाहिँ खासै मरेका मौरी मात्रै खाने भएर यसलाई असर चाहिँ गर्दैन होइन। यो चाहिँ बेसी चाहिँ हामीले यहाँ खानेकुरा ओपन हालिदिएको हुनाले यो माथि लागेका यी कमिला बर्सातमा आफ्नो ज्यान जोगाउनको लागि यो पानी नपर्ने ठाउँमा बसेका हुन्। तर एउटा कमिला हुन्छ जुन घारमा पसेपछि सिद्धाइदिन्छ, त्यो रातो कमिला हुन्छ नि जुन आलुमा लाग्ने, त्यो खतरा हुन्छ।
हजुर
र त्यसको लागि चाहिँ हामी सेफ्टी गर्नुपर्ने चाहिँ यहाँ तल कचौरा र कचौराभित्र पानी राखेर गर्नुपर्ने हो कमिला नलाग्नको लागि।
हजुर।
त्यो अलिक धेरै उ गर्नुपर्ने हो र हामीले वास्ता चाहिँ गरेका छैनौँ, त्यति खासै असर नपुगेको हुनाले।
ए यो कमिलाले त्यति क्षति गर्दैन होइन त?
त्यति क्षति गर्दैन यसले, मरेका मौरीहरू मात्र खाने हुने, यो बाहिरतिरका आउट भएका र जिउँदो मौरीलाई असर नपर्ने हुनाले हामीले त्यसलाई त्यति वास्ता गरेका छैनौँ।
अनि तपाईँको यो फ्रेममा जुन यो कालो कालोहरू देखिरहेको छ, वास्तवमा यिनीहरू चाहिँ के हुन् त?
तपाईँले सही कुरा सोध्नुभयो। यो चाहिँ एक किसिमले हामी यसलाई चाहिँ नेपालीमा चोप भन्छ भने अङ्ग्रेजीमा प्रोपोलिस भन्छ। यो मौरीले आफ्नो घार कहीँ प्वाल परेको छ, यो चाका नहलोस् भन्नको लागि उसले ल्याएर टाँस्ने काम गर्छ।
हजुर।
र यो चाहिँ बोट बिरुवाको फोटोहरू होइन, त्यो मुनामा आएका चोपहरू यस्ताबाट कलेक्सन गरेर ल्याउँछ भने यो चाहिँ हामीले उत्पादन गर्न वर्षमा योबाट निकालेको खण्डमा 2 किलो 1 किलो निस्किन्छ एउटा घारबाट। यसको नि सिस्टम हुन्छ निकालेको खण्डमा भने यो 2000 देखि 2500 सम्म हामीले बेच्न सक्छौँ यो केजीको।
ए तपाईँको यो चोप पनि बिक्री हुन्छ?
हजुर, यो 2000 सम्म हुन्छ भने यसलाई मेडिकल उसमा लिएर गएर रिफाइनिङ गरेर ब्लू अल्कोहल भन्ने हुन्छ, तिनीहरूले फिल्टर गरेर बनाएको औषधि चाहिँ यो धेरै महँगोमा जान्छ भन्ने सुनेका छौँ।
हजुर।
तर हामीले वर्षमा 5 केजी 6 केजी चाहिँ हामी यसो निकालेर यो साफ गरेको खण्डमा निकाल्छौँ। हामीसँग त्यसको ट्र्याप छैन यो पोलनको।
ए यो औषधिको रूपमा जाने भयो होइन त?
एकदम राम्रो। तपाईँको यो औषधि यो पगालेर त्यो जुन हाम्रो पिलो आउँछ नि, त्यसमा सर्लक्क पगालेर राखिदिनुहोस्, पाकेर यो सर्लक्क आफै निचाएर दिन्छ, बिना थिचाइ के दुखाइ अटोमेटिकली हुन्छ।
हजुर
यो खाएको खण्डमा नि यो धेरै काटेको ठाउँमा पनि भन्छन् होइन, साइन्सले त हामीबाट किनेर लिएर जान्छन्, उनीहरूले कतिमा बेच्छ। मैले सुनेको छु 100 ml बराबर 2000 सम्म, 1000, 2000, 3000 मान्छे अनुसार रिफाइनरी गरेर बिक्री हुन्छ अरे यो मेडिकल उसमा।
हजुर। यो मौरीले तपाईँको यो चोप सँगसँगै एउटा मह पनि उत्पादन दिने हो, यो दुई थोक त थाहा भयो होइन। तपाईँको यसले यो चोप र मह मात्रै दिन्छ कि अरू पनि केही उत्पादनहरू गर्छ यसले जुन मान्छेको लागि हुने?
योबाट तपाईँको यो मौरीबाट चाहिँ धेरै कुराहरू निकाल्न सकिने रहेछ। तर हाम्रो चाहिँ यहाँ मेसिनरी भनौँ प्रविधि यो धेरै नहुनाको कारणले योबाट त तपाईँको सबभन्दा सस्तोमा बिक्री भनेको मह मात्र हो।
हजुर
मह 700 800 हामीले बेच्दाखेरि 600 700 800मा बेच्छौँ भने सबभन्दा सस्तो बिक्री हुने मह हो। त्यस पश्चात मैन बिक्री हुन्छ 1000 रुपियाँ केजी, यसलाई प्रशोधन गरेर जुन मह निकाल्ने बेला काटेकाहरू भने पोलन निस्किन्छ, जुन तपाईँले देख्नुभयो होला यहाँ लिएर आएको कुट, त्यो चाहिँ 3000 रुपियाँ किलो बिक्री हुन्छ पोलन।
हजुर हजुर
त्यस पश्चात आएर यो प्रोपोलिस त भनिहालेँ तपाईँको 2000 2500मा बिक्री हुन्छ हामीबाट। भनेको यसको सबभन्दा महँगो। अनि रोयल जेली हुन्छ, जुन रानीले खाने हुन्छ नि, शाही खुराक भन्छ, त्यो चाहिँ निकालेको खण्डमा नेपाली मार्केटमा चाहिँ त्यसको 75,000 रुपियाँ केजी छ अरे पर केजी।
हजुर
शाही खुराक जुन रोयल जेली भन्छ हो, त्यो चाहिँ भने सबभन्दा महँगो चाहिँ यो बी भेनम भन्छ नि, जुन मह यो मौरीले टोक्दाखेरि निस्किने एसिड हुन्छ जुन खिलबाट निकाल्छ त्यो ऊबाट बी भेनम, त्यो चाहिँ तोलामा बिक्री हुन्छ अरे लाखौँमा, बहुमूल्य छ।
हजुर हजुर हजुर।
तर त्यो चाहिँ हामीबाट सम्भव छैन। तर धेरै उत्पादन गर्न सकिन्छ यदि हामीसँग साधन भएको खण्डमा। हामी चाहिँ मुख्य उत्पादन मह मात्र गर्छौँ, किनभने अनि त्यस पश्चात चाहिँ यो एक्स्ट्रामा पर्छ मैन, यो प्रोपोलिस र पोलन।
जुन तपाईँको त्यो लाखौँमा तपाईँले बिक्छ भन्नुभयो होइन, त्यसबाट तपाईँहरूलाई त धेरै फाइदा हुन्छ।
हजुर,
तपाईँले त्यो ननिकाल्नुको चाहिँ कारण के हो त? कि मिसिन साह्रै महँगो परेर हो कि यहाँ नेपालमा त्यो मिसिन नपाउने भएर हो कि?
तपाईँले सही कुरा गर्नुभयो। हाम्रो उसमा बल्ल बल्ल यो केन्द्रबाट त लिएर आउँछ भने हामी कहाँ आइपुग्न त धेरै असम्भव कुरा हुन्। यसको लागि सरकार, हाम्रो स्थानीय सरकारले धेरै पहल गर्नुपर्ने हुन्छ। योबाट हामीबाट सम्भव हुँदैन। अब यही मह पनि हामीले प्रशोधन गरेर बिक्री गर्न सके धेरै फाइदा हुन्थ्यो, तर त्यो गर्न सकिरहेका छैनौँ, किनकि हामीसँग आर्थिकै प्रब्लम हुन्छ। यसको लागि स्थानीय सरकारले बल्ल बल्ल बजेट छुट्याएर काम गर्यो भने 2 लाख 1 लाखको काम गर्छ, जसमा 10 घार 5 घार मात्र खाली घार आउँछ। अनि त्यतिबाट के प्रोत्साहन गर्ने के? एउटा कृषकलाई दिने हो भने 5 लाख 10 लाख अनुदान दिएर उसलाई चाहिने सामान दिए पो त्यसको लागि ढुक्क वर्षभरि उसले गरिखाने ठाउँ हुन्छ त। थोरै बजेट छुट्याउँछ अनि 4 जनालाई 2-2 हजार 5-5 हजारको दरले गर्छ, अनि त्यो भएर सम्भव नहुनु कारण पनि त्यही नै हो।
तपाईँको अहिले यो कृषि क्षेत्रमा त अब सरकारले धेरै कुराहरू गरेको छ, अब धेरै अनुदानहरू तपाईँहरूलाई अब दिइरहेको छ कृषकहरूलाई। अब तपाईँको क्षेत्रमा चाहिँ के तपाईँहरूले चाहिँ पाउनु भएको छैन?
पाएकै छैन भनेर भन्न चाहिँ मिल्दैन। पोहोरको साल हाम्रो नगरपालिकाले एक साल 4 घार मौरी दिएको थियो 5-5 फ्रेमको दरले, र परारको साल 10 फ्रेम 10वटा घार दिएको थियो, त्यति हो। अब म विदेशबाट 7 वर्ष काम गरेर फर्केर यो पेसामा लागेको राम्रो देखेर, तर कृषिमा अनुदान भन्छ यो चाहिँ गफै नै हो, तर कमैले पाउँछन्। तपाईँहरूले नि भोगिरहनु भएका होला यस्ता कुराहरू।
अब यो चाहिँ जसको पहुँच हुन्छ उसैले मात्र पाउने सम्भावना हुन्छ, जो पार्टीको सक्रिय कार्यकर्ता हुन्छ। साधारण कृषकले यस्ता पाउनु भनेको धेरै अपवादका कुराहरू हुन्।
सरकारले त भनिरहेको छ सबै कृषकहरूलाई हामीले समान रूपले दिइरहेको छौँ भनेर।
सरकारले बजेट पनि नछुट्याएको होइन, छुट्याएको छ, तर यो यहाँ लागु चाहिँ हुन एकदम गाह्रो छ मेरो भनाइमा चाहिँ है। अब कतिले पाउनु भएका होला नि, यसमा चाहिँ अन्यथा सोच्नु हुँदैन, तर जहाँसम्म लाग्छ सही कृषकले पाएका छैनन् जस्तो लाग्छ। जहाँ कतिले यस्ता अनुदानहरू कागजमा मिलाएर खाएका छन् सुनिन्छ।
जुन तपाईँले यो खाना दिइरहनु भएको छ, यसमा यो तपाईँको यो पाल्नु भएको मौरी मात्रै समावेश हुन्छ कि अरू बाहिरी मौरीहरू पनि आएर खाने गर्छन्?
यसमा चाहिँ विशेष गरेर यो नजिकै छ भने अरू मौरी पनि आउँछन्, धेरै चाहिँ आफ्नो नजिकका मौरीहरू आउँछन्। यसमा घारे पनि आउँछ र वरिपरि भएका सेरेना मौरी पनि आउँछन्।
त्यो
किनकि यो सिजनमा अफ सिजन छ, प्रकृतिमा फुलहरू कमै पाउने हुनाले पोलनको मात्रा एकदम कमी न्यून हुनुको कारणले चाहिँ यस्ता चिजहरू धेरै गन्धबाटै थाहा पाउँछन् र घारे मौरी, सेरेना मौरी चाहिँ अत्याधिक आउँछ यसमा।
बाहिरी मौरीहरूले चाहिँ तपाईँको यो मौरीहरूलाई असर गर्दैन जुन जुध्ने हुन्छ नि?
यो चरनको क्षेत्रमा चाहिँ यो सेरेना चाहिँ धेरै एट्याक गर्ने हुन्छ, यो सेरेना। तर यो पोलनको उसमा चाहिँ त्यति एट्याक गर्दैन, जुन झोल चाहिँ ओपन खुवाएको खण्डमा चाहिँ धेरै एट्याक गर्छ। र हाम्रो मौरीलाई चाहिँ ठ्याक्कै एट्याक गरेर मारिदिनै हाल्छ, धेरै बलियो खालको हुन्छ यो सेरेना मौरी।
हजुर,
ओपन यो पोलनको उसमा चाहिँ त्यति असर गर्दैन भने अर्को झोल चाहिँ हामीले ओपन खुवाएको खण्डमा चाहिँ असर गर्छ।
तपाईँको यसमा तपाईँको घारे मौरी, यो सेरेना मौरी पनि आएको छ। यो दुई तिनवटा मौरीहरू जुन देखिरहेको छ तपाईँले भन्नुभएको छ, यो मौरीले तपाईँले असर पनि गर्छ भन्नुभयो। यसबाट जोगिनलाई चाहिँ तपाईँले के गर्नुहुन्छ?
यो चाहिँ घारे हो, यो चाहिँ घारे हो जुन तपाईँले देख्नुभएको छ, पोलन जम्मा पारिरहेछ यसले है। हेर्नु, यसको लागि चाहिँ अब हामीले न्यून गर्नको लागि चाहिँ जुन बनाएका छौँ नि, यस्तो यो बनाएर हालेका थियौँ, यो राम्रोसँग खाएन, भित्र हालेको खण्डमा लुट लाग्दैन, यसैको लागि हालेका थियौँ। तर यति यो प्रभावकारी नभएपछि चाहिँ हामीले यो ओपनै खुवाएको हो। त्यसको लागि विशेष बनाउनु पर्ने हुन्छ, यो मौरी मात्र छिर्ने ऱ्याप बनाउनु पर्ने हो।
हजुर,
सेरेना मौरी छिरेको ठाउँमा ठुलो मौरी छिर्दैन, फेरि आखिर जसरी नै लुट लाग्ने भएर चाहिँ यो ओपनै खुवाएका हौँ।
ए
यसको लागि चाहिँ विशेष त्यो प्रविधि चाहिँ अहिलेसम्म आएको छैन होला जस्तो लाग्छ मलाई चाहिँ थाहा नभएको कुरा। त्यही भएर मात्रामा आफ्नो मौरी छ र थोरै मात्रामा उसले पनि खान्छ, त्यही भएर हामीले अब केही घाटा त बेहोर्नै पर्यो नि, खासै जुधेर मरेका चाहिँ छैनन्, थोरै पिठो लिएर जान्छ, त्यही भएर त्यस वास्ता चाहिँ गरेका छैनौँ, अब ओपन नै खुवाएका छौँ।
तपाईँले चाहिँ यो के गर्नुभएको, यो घार उताबाट तपाईँ टिपेर लिएर आउनुभयो?
यो चाहिँ अघि नै देख्नुभयो नि, जुन मौरीले कभर नगरेका फ्रेमहरू निकालिएका हुन् र यसमा अलिअलि भएको खानेकुराको लागि चाहिँ यो चाहिँ खाना आएका हुन्। यसलाई अब मौरी भरिँदै गएपछि यसलाई फेरि पुनः दिइन्छ। यो चाहिँ
यसलाई चाहिँ अब छुट्याएर राख्न थाल्नुभएको?
हजुर, त्यहाँ मौरीले कभर नगरेको ठाउँमा राख्दा मौरी छरेर बस्छ यो अफ सिजनको मौरी, र यसलाई यहाँ राखिन्छ र यसलाई पुनः आवश्यक परेको खण्डमा यो त्यहाँ दिइन्छ।
हजुर,
यसलाई यहाँ खानेकुरा भएको हुनाले चाहिँ मौरी घुमिरहेका छन्।
जुन युवाहरू जुन अब तपाईँले भन्नुभयो यो मौरी पालन गर्नलाई इच्छुक भएका युवाहरूलाई तपाईँले यो घारको व्यवस्था गरिदिन सक्नुहुन्छ कि तालिमको व्यवस्था गर्न के कस्तो छ तपाईँको?
तपाईँहरू आउनुहोस्, मौरी पाल्ने म 100% यही पेसामा लाग्छु भन्ने चाहना गरेर आउनुहुन्छ भने होइन, केही ज्ञान लिन त जतिखेर नै आउन सक्नुहुन्छ। हामी कुनै पनि जुन हामीले दिने ज्ञानका कुराहरू भयो, यसका फाइदा बेफाइदा तपाईँ सिक्न चाहनुहुन्छ, यही पेसा लाग्नुहुन्छ भने आउनुहोस्, हामी तपाईँलाई सही सुझाव सल्लाह र हामीलाई तपाईँले चाहेको खण्डमा यी मौरीहरू पनि उपलब्ध गराउन सक्छौँ। कुनै पनि सबै कुराको हाम्रोमा सबै कुराको व्यवस्था छ। तपाईँले तालिम पनि लिन सक्नुहुन्छ। तालिमको मतलब हामीले यहीँ प्रत्यक्ष आएर दिन्छौँ। र
कसैले सानो रकमबाट तपाईँको यो के अरे गर्न चाहेमा तपाईँको प्रति घार कति रुपियाँ चाहिँ पर्न जान्छ?
तपाईँको कुनै व्यक्तिले चाहेको खण्डमा यो एउटा घार भन्छ, तपाईँको यो यति घार हुन्छ, यो घारभित्र कुनै फ्रेम हुन्छ 10वटा र यो हुन्छ, यसलाई घार भन्छ, चेम्बर घार भने यसलाई इन्टर कभर भन्छ, र यसलाई इन्टर कभर र यो माथिकोलाई ढकन भन्छ। यति चिज र भित्र 10वटा फ्रेम हुन्छ खालि। यसको तपाईँको 4000 रुपियाँ पर्छ, 3500देखि 4000सम्म पर्छ। काठ र कुकाठ भन्ने हुन्छ। त्यही अनुसारले तपाईँ कति फ्रेम मौरी लिनुहुन्छ भन्ने कुरामा डिपेन्डेन्ट रहन्छ। तपाईँ सुरुमा मौरी किन्दाखेरि एकैचोटि लगानी नगर्नु। सुरुमा किन्दा टाइम पनि वेस्ट हुन्छ, फेरि थोरै लिएर गऱ्यो भने एक वर्ष कुर्नुपर्ने हुन्छ, खर्च मात्र हुन्छ। तपाईँले लिँदा झन्डै झन्डै 7 फ्रेम 8 फ्रेमका मौरीहरू किन्नुहोस्, 20 घारभन्दा माथि किन्नुहोस्, 20देखि 30 घारको बिचमा किन्नुहोस्। तपाईँको एभरेजमा 3 लाख रुपियाँ जति पर्न जान्छ र तपाईँको आम्दानी पनि हुन्छ, प्लस तपाईँको व्यवसाय पनि एकदम राम्रो सुचारू हुन्छ।
त्यस भए
3 लाख रुपियाँमा राम्रो व्यवसाय सुरु गर्न सक्नुहुन्छ तपाईँले। र यसमा रिस्क चाहिँ बोक्न सक्नुपर्ने हुन्छ है। कस्तो भने अब यसको चरन क्षेत्र खोज्नुपर्ने हुन्छ, त्यसको नि ज्ञान त दिन्छौँ तर रिस्क बोक्ने हुनु पर्यो आफूले पनि होइन। भोलि साथी छुटेको खण्डमा के गर्ने, उत्पादन धेरै भएको खण्डमा के गर्ने, बजारको बारेमा पनि आफूले रिस्क बोक्नु पर्यो। कुनै पनि पेसामा रिस्क त हुन्छ नै, त्यो गरेको खण्डमा एकदम राम्रो छ यो पेसा।
ए हामीले त्यसो भए 3 लाख सानो लगानीबाटै हामीले यसलाई सुरुवात गर्न सक्ने भयो नि त।
हजुर हजुर एकदम।
कसैले मौरी खेती गर्न चाहेको खण्डमा हजुरले यसलाई तालिम सहित यो मौरी पनि दिन सक्नुभयो।
हामी कुनै पनि तपाईँको घरमा सेरेना मौरी छ भने सेरेनाको आधुनिक घार चाहियो भनेर भन्नुहोस्, हामी त्यसलाई पनि सारिदिन्छौँ, तपाईँलाई घार पनि उपलब्ध गराइदिन्छौँ। र मुढे घारमा भन्दा आधुनिक घारमा धेरै सहज हुन्छ, मह निकाल्न पनि, मौरीको क्षति पनि हुँदैन। हामी त्यो व्यवस्था नि गरिदिन्छौँ। हामीले तपाईँलाई टोपी पनि दिन सक्छौँ, यो ह्यापटुल भयो, स्मोकर भयो, त्यो चाहिँ हाम्रो यहाँभित्र राखेका छौँ, अहिले देखाएका छैनौँ।
हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेको छौँ होइन। अब तपाईँ वैदेशिक जाने युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र जुन यहाँनिर नेपालमा केही रोजगार छैन, हामीले रोजगार पाएन भनेर जुन सरकारलाई गाली दिइरहेका छन्, सरकारले हामीलाई रोजगार दिएन भनिरहेका छन्, ती युवाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म त सबै युवाहरूलाई यही भन्छु कि वैदेशिक रोजगारमा गएर कमाउनु पैसा हो, क्षणिक आर्थिक नहुनुको कारण चाहिँ जानु सही हो, तर त्यहाँ गएर 30,000 40,000को लागि 8 घन्टा मरिमरि काम गर्नु सट्टा यहीँ गर्नुहोस्। म पनि विदेशमा गएर आएर भोगेको हो र यही मौरी पेसै गर्नुपर्छ भन्ने नि छैन। तपाईँहरू कुनै पनि पेसामा अर्को त लगनशील भएर काम गर्नुहोस्, ज्ञान लिनुहोस्। सबभन्दा पहिला यो पेसामा गर्दा कतिको के हुन्छ, फाइदा के हो, बेफाइदा के हो, यसको बजार के हो भन्ने कुराहरू बुझ्नुहोस् र काममा सुरुवात गर्नुहोस्। सुरुवात गर्दा म प्रतिफलमा चाहिँ त्यहाँ सरकारले अनुदान दिन्छु त्यही खान्छु भन्नेतिर नि नलाग्नुहोस्। यो मेरो पेसा हो, म यसैमा निर्भर छु र त्यो भनेको दिए नि ठिकै छ, नदिए नि ठिकै छ, तर मेरो पूर्ण टाइम चाहिँ यसैमा हुनेछ भनेर काम गर्नुहोस्। तपाईँ 100% सफल हुनुहुन्छ र म यो पेसामा खुसी पनि छु।
अनि जुन तपाईँको यो च्यानल, जुन हाम्रो च्यानल हेरेर बस्नुभएको यो श्रोताहरूलाई जुन तपाईँको यो कार्यक्रम हेर्नुभएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्ता च्यानलहरूले हाम्रा अरू कृषकहरूका नि यस्ता समाचारहरू प्रत्यक्ष आएर निरीक्षण गरेर समाचार बनाएर यस्ता युट्युब च्यानलहरूमा हालिदिनुहोस् र मैले सिक्छु केही कुरा, अर्कोले सिक्छ र तपाईँहरू सबैले हेर्नुहोस्। अहिले सबैको हातमा एन्ड्रोइड मोबाइल छ, हेर्नुहोस् र योभन्दा नि अझ ज्ञानका कुराहरू हुन्छ र तपाईँहरू च्यानल हेर्दै सिक्न पनि सक्नुहुन्छ र आफ्नो पेसा विदेश होइन, विदेश जाने 1 लाखमा अरू 1 लाख अथवा 2 लाख ऋणै गरेर भए पनि अहिले सहज रूपमा पाइन्छ, सहकारी हुन्छ, समूह छ, बैङ्कहरूले पनि दिन्छ थोरै थोरै रकम। यस्ता रकम लिएर विदेश जानु सट्टा यहीँ केही गर्नुहोस् भन्न चाहन्छु।
हस् त, हाम्रो कार्यक्रममा तपाईँले टाइम दिनुभयो त्यसको लागि हजुरलाई धन्यवाद।
हस् त, मेरा पनि केही कुराहरू र मेरा यहाँका उहरू मौरीका बारेमा केही बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
हस्।